नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि पहिलाको मूल्यभन्दा 25 लाख घाटै खाएर दिँदै हुनुहुन्छ। अर्को कुरा भनेको यो घरदेखि 1 करोड लोन निकाल्नु भएको रहेछ है। त्यो हुँदा पनि तपाईँले एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। अर्को कुरा भनेको घर धनी विदेशमै हुनुहुन्छ सर चाहिँ, म्याडमको नाममा घर रहेछ है। अब उहाँ पनि यो घर बिक्री गरेर इमर्जेन्सी विदेश जाँदै हुनुहुन्छ। त्यो हुँदा फेरि 15-20 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। 25 लाख घाटै खाएर भने दिन्छु भाइ भनिसक्नु भएको छ। यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घरको बारेमा सर जानकारी दिनेछु है। ल हेर्नुहोस्, यो अगाडिको बाटो भयो सरर 12 फुटे पिच नै बाटो रहेको छ, ढलको निकास भइसकेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने आजको बिक्रीमा रहेको घर यही नै हो। तलदेखि माथिसम्म सर्लक्क हेर्न सक्नुहुन्छ, पूर्व उत्तर फेस गरेको, बिहानै झुल्किँदा बित्तिकै घाम लाग्ने, सबै कोठाहरू उज्यालो उज्यालो। अगाडिको डेकोरेसन पनि एकदमै राम्रो गर्नुभएको छ है। हेर्न सक्नुहुन्छ रेलिङदेखि ल्याएर टाइलदेखि ल्याएर डेकोरेसनदेखि ल्याएर कलरदेखि ल्याएर सबै तपाईँहरूले म्याचिङ पर्फेक्ट A1 घर पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लाइडिङवाला गेट सर भयो, यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर मजाको पार्किङ स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, एउटा गाडी पार्किङ स्पेस रहेको छ भने यो साइडमा ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। एकवटा बाइक त यो साइडमा पनि अट्छ है त। अब यसै गरी यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ भने तपाईँले यहाँ भित्री भागमा फ्ल्याट सिस्टमको कोठाहरू रहेको छ होइन। लगभग 4वटा रुम र कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने यहाँ अहिले भाडामा दिनुभएको छ। त्यो आउँदा तपाईँहरूलाई देखाउन पाएँ ठुला ठुलो साइजका उज्यालो उज्यालो रुमहरू रहेको छ र पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ है। अलिकति यो भागमा पार्किङ स्पेस हेरिहाल्नुभयो, राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइडमा मजाले अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरू आफै आएर पनि हेर्न सक्नुहुन्छ है त। अब यो अगाडिको भाग गेट हेरिसक्नुभयो भने यो साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ, यस्तो खाले गर्नुभएको छ भने फल सिलिङको डेकोरेसन यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यो फल सिलिङको डेकोरेसन भयो भने यो अब सिँढी रह्यो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु र माथिल्लो तलाको रुमहरू हुनेछु है त। ल हेर्न सक्नुहुन्छ यो सिँढी भयो, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ र यो साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है। यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। माथि फल सिलिङ र साइडमा वाल पेन्टिङ हेर्न सक्नुहुन्छ र यो साइडमा हेर्न सक्नुहुन्छ फुलै फुल हरियाली गमला डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ। यहाँनिर ओपन स्पेस रहेको छ, दुई चारवटा चेयर राखेर मजाले गफ गर्दै बस्दै हावा खाँदै पनि गर्न सकिन्छ भने अब तपाईँलाई म भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु है त। टक्क यहाँनिर प्रवेश गर्दा बित्तिकै तपाईँले एउटा यो लिभिङ रुम पाउनुहुन्छ, एकदमै उज्यालो रहेको छ, मिडियम साइजको हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। यो साइडमा झ्याल रहेको छ हेर्न सक्नुहुन्छ भने यो लिभिङ रुमको दृश्य भयो। र यसै गरी तपाईँहरूले अब यो साइडमा अर्को एउटा बेडरुम पाउनुहुन्छ है त। यो पनि एकदमै उज्यालो रहेको छ, चिटिक्कको मिडियम साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी तपाईँहरूले यो साइडमा अर्को बेडरुम रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। यो साइडमा अर्को बेडरुम रह्यो हेर्न सक्नुहुन्छ र पछाडिपट्टि पनि झ्याल लागेको हुँदा यो एकदमै उज्यालो मिडियम साइजको बेडरुमको दृश्य रहेको छ, यो पनि हेरिसक्नुभयो भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुम है त। ल यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो पनि एकदमै उज्यालो, पछाडितिर झ्याल लागेको हुँदा मिडियम साइजको कमन टोयलेट बाथरुम रहेको छ। त्यसै गरी यहाँनिर यो अर्को बेडरुम रहेको छ, तपाईँलाई देखाउनु पाइनँ, सेम यही साइजकै रहेको छ, तपाईँहरू आफै आएर हेर्न सक्नुहुनेछ है। तपाईँलाई यहाँनिरको यो एउटा बेडरुमको दृश्य एकदमै क्लिन चिटिक्कको हेर्न सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम भयो, यो अर्को साइडमा बेडरुम भयो, यो अर्को बेडरुम भयो है। र यो लिभिङ रुम बिचको स्पेस पाइ नै हाल्नुहुन्छ। यो स्पेस तपाईँहरूलाई देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु है त। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, त्योभन्दा पहिला माथि फल सिलिङको डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ सबै कोठाहरूमा होइन। यो पनि देखाउन चाहेँ सर र एकचोटि तपाईँहरूलाई जस्ताको तस्तै। अब माथिल्लो भागमा जाउँ है त। ल तपाईँहरूले यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य त हेरिसक्नुभयो, यो बाहिरी भाग पनि अघि नै देखाइसकेको छु, हेर्न सक्नुहुन्छ यस्तो खाले डेकोरेसन युज गर्नुभएको छ, राम्रो फुलै फुल हरियाली हेर्न सक्नुहुन्छ। आहा, अब तपाईँलाई यसै गरी म माथिल्लो तलामा लगेर जाँदैछु है त। यो साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ, यो झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ सिँढी, जस्ताको तस्तै देखाउँदैछु।
तलपट्टि तपाईँले दुई फ्ल्याट भाडामा ल्याएर माथि आफू बस्न सक्नुहुन्छ, किनकि यहाँ सेफ्टीको लागि हेर्न सक्नुहुन्छ स्टिलको यस्तो खाले गेट पनि रहेको छ है। यसै गरी अब म सिधै तपाईँहरूलाई माथिल्लो तलामा छतमा लगेर देखाउनेछु। यहाँ आइपुग्दा यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। सर र घाम पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ गमलाहरू डेकोरेटहरू राम्रो गर्नुभएको छ भने यहाँनिर तपाईँहरूले पूजा रुम, मन्दिर रुम, स्टोर रुम जुनसुकै बनाउँदा पनि हुन्छ। सिँढीको माथिपट्टि यहाँ स्पेस रहेको छ एउटा। अब यसै गरी तपाईँहरूलाई यो घरको भित्रतिरको माथिल्लो तलाको यहाँनिर रुमहरूको दृश्य देखाउँदैछु है त। यसै गरी अब तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ठुलो साइजको यो हल टाइपको रुम हेर्न सक्नुहुन्छ है। दुईवटा रुम बराबरको एउटै बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा बेड, त्यो साइडमा दराज होइन, माथिपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। ठुलो साइजको रुम रहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ पनि युज गर्नुभएको छ है। अब तपाईँलाई यो साइडको दृश्य देखाइसकेको छु भने अब यो साइडमा हेर्न सक्नुहुन्छ टिभी ऱ्याक त्यो साइडमा भयो भने यहाँदेखि अब तपाईँलाई देखाउन चाहेँ यो साइडको होइन, हेर्न सक्नुहुन्छ उतापट्टि सोफा रहेको छ भने त्यहाँनिर टिभी ऱ्याक हेर्न सक्नुहुन्छ, माथिपट्टि फल सिलिङको डेकोरेसन र तलपट्टि पार्केटिङ भइ नै हाल्यो। यहाँनिर यो एउटा ठुलो साइजको हल टाइपको लिभिङ रुम ओपन स्पेस छोड्नु भएको छ। यसै गरी तपाईँहरूले अब यो साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर राम्रो खाले यो किचन रुम छ। यहाँनिर तपाईँलाई देखाउन चाहेँ यो साइडमा हेर्न सक्नुहुन्छ डाइनिङ सेटअप भयो भने ठुलो साइजको छ है यो किचन रुम। र यो साइडमा हेर्न सक्नुहुन्छ मोडुलर किचन सेटअप रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ है। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ। यहाँनिर डाइनिङ सेटअप भयो भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ किचनको सेटअप रहेको छ। माथिपट्टि ऱ्याकहरू, राम्रो कम्पनीको चिम्नी, किचन स्ल्याब, सामान राख्नको लागि प्रशस्त ऱ्याक, यो साइडमा फिल्टर सबै तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यसै गरी अब तपाईँलाई उतापट्टि लगेर एउटा कमन टोयलेट बाथरुम रहेको छ, त्यो पनि देखाउने छु। यहाँनिर पाउन सक्नुहुन्छ, झ्याल रहेको छ चिटिक्कको यो। अब यसै गरी यहाँनिर बिचको ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँनिर तपाईँले एउटा यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ है, एकदमै ठुलो साइजको सानो एउटा रुम बराबरको यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई यसै गरी यो टोयलेट बाथरुमको दृश्य, यहाँनिरको यो ओपन स्पेस, यो बिचको भाग हेर्न सक्नुहुन्छ। यो साइडमा बेड र यो साइडमा लिभिङ रुम, सोफाहरू बस्नलाई हल टाइपको रुम र यो साइडमा यो भाग किचन रुम रहेको थियो। जस्ताको तस्तै देखाइसकेको छु। अब तपाईँहरूलाई बाहिरी भागमा लगेर छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो, यो किचन पनि देखाइसकेको छु, यो लिभिङ रुम देखाइसकेको छु, यसै गरी उतापट्टिको कमन टोयलेट बाथरुम पनि हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म बाहिरी भागमा लगेर माथि छतमा लगेर जाँदैछु है त। यहाँनिर यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले, अघि नै पनि देखाइसकेको छु। अब तपाईँलाई माथि छतदेखि वरिपरिको भ्यू देखाउने छु। यहाँनिर यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यो फलामको गोल भर्याङ रहेको छ। तपाईँलाई यहाँदेखि माथि लगेर वरिपरिको दृश्य देखाउँदैछु है त। छतमा लगेर यहाँनिर हेर्न सक्नुहुन्छ यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले, खुल्ला रहेको छ, यति धेरै खुल्ला स्पेस। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको सोलर रहेको छ है। तातो चिसो पानीको लागि प्रशस्त मात्रामा सुविधा पाइ नै हाल्नुहुन्छ भने यसै गरी यहाँनिर तपाईँले राम्रो कम्पनीको यो फिल्टर रह्यो भने यो साइडमा हेर्न सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर तपाईँहरू घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ। जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु है त। अब यसै गरी यो घरको छतमा आइपुग्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडिबाट के के हेर्न पाउनुहुन्छ भन्दाखेरि तपाईँहरूलाई सबै देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ है। ल यो भागदेखि बाटो ऊ त्यो मेन बाटो लगभग त्यहाँ छ, त्योभन्दा अझै अगाडिपट्टि ठुलो बाटो छ। तपाईँहरू गोकर्णेश्वर ठ्याक्कै यो वडा नम्बर 8 अतरखेलमा रहेको जोरपाटी हुँदै गोकर्ण मन्दिर जाने हाइवे बाटो होइन, तपाईँहरूले त्यो हाइवे बाटो नेपाल मेडिकल कलेज अलिकति अगाडि पाउनुहुन्छ, हाइवे बाटोभन्दा अलिकति भित्री भागमा रहेको चिटिक्कको आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई तलदेखि माथिसम्म सबैजनालाई राखिसकेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको थियो, तलदेखि देखाइसकेको छु तपाईँहरूलाई। अब वरिपरि हेर्न सक्नुहुन्छ घरै घरको बिचमा यस्तो राम्रो चिटिक्कको यो घर बिक्रीमा रहेको छ। तपाईँलाई यो घर तलदेखि माथिसम्म सम्पूर्ण जानकारी राखिसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्ट गरिहाल्नुहोस् है त। अब तपाईँलाई यो घर मनपर्छ भने आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र लिन सक्नुहुनेछ।
यस्तो राम्रो घरमा आउने बाटोको लोकेसन है। तपाईँहरू काठमाडौँदेखि काठमाडौँको चाबेल बौद्ध हुँदै अलिकति अगाडि जोरपाटी चोक, जोरपाटी चोक हुँदै अलिकति अगाडि आउनुभयो भने नेपाल मेडिकल कलेज, ठ्याक्कै नेपाल मेडिकल कलेजको साइडमा रहेको चिटिक्काको घर बिक्रीमा रहेको छ है त। अब तपाईँहरूलाई यो घरको बारेमा सारा सम्पूर्ण जानकारी दिनेछु। राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8, ठ्याक्कै यो अतरखेल नेपाल मेडिकल कलेजको साइडमा रहेको चिटिक्कको बिक्रीमा रहेको घर है। अब यो घर 3 आना क्षेत्रफलमा बनेको नयाँ घरभन्दा पनि हुन्छ, आजभन्दा 3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर है त। यति राम्रो घर। अब यो घर 2.5 तलाको, यो घरमा तलपट्टि 3वटा रुम नै भयो, अर्को एउटा किचन रुम पनि पाउनुहुन्छ। टोटल 4वटा रुम र कमन टोयलेट बाथरुम तलपट्टि फ्ल्याट सिस्टमको, अगाडिपट्टि एउटा मजाको पार्किङ स्पेस। अब भित्री भागमा आउनुहुन्छ भने तपाईँहरू त्योभन्दा माथिल्लो तलामा पनि सेम 4वटा रुम पाउनुहुन्छ, कमन टोयलेट बाथरुम। त्योभन्दा माथिपट्टि आउनुहुन्छ भने तपाईँहरूले ठुलो एउटा लिभिङ रुम र अर्को किचन रुम पाउनुहुन्छ है त। तलपट्टि भाडामा दिने, माथि आफै बस्छु भन्दा मिल्ने, पूर्व उत्तर फेस गरेको, अगाडिपट्टि टक्क 12 फुटे बाटो टच भएको। अब यति राम्रो घर किन्दै गर्दा दुई दुईवटा समस्या रहेको छ है। एउटा त घर धनी बाहिर जाँदै हुनुहुन्छ, अब छिट्टै यो घर इमर्जेन्सी बिक्री गरेर, अर्को भनेको 1 करोड लोन रहेछ ब्याङ्कदेखि, त्यो पनि तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुनेछ है त। पहिलाको मूल्यभन्दा 25 लाख घाटै खाएर दिँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला। यो घर लिँदै गर्दा कसैलाई कमिसन दिनु पर्दैन। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।